र यहाँ सक्षम पनि बसिरहेछ, डल्ला खेल्दैछ। ऊ अङ्कितलाई एकदम गलेर हातमा दुई तिनवटा ठेला उठेर के गर्दै अरे बोसो पिगाल्दै यतै नारायण दाजु यता गर्दै हुनुहुन्छ, म चाहिँ यतापट्टि छु।
बोसो पिगाल्दैछौँ है हामी, बोसो बोसो पिगाल्दै।
ल यो हाम्रो सिमानाको आली एकदम रेडी हुँदैछ है। डोरी टाँगेर चाहिँ हामीले यहाँ आली लगायौँ। एकदम अब एकछिनमा फेरि यहाँ जोतेर चाहिँ हामी भिडियो बनाउँदैछु दाजु।
भिडियो कलको भिडियो बनाएको
ल तपाईँले एकदम मजाले स्यान्डोमा भुँडी ढल्काएर गर्दै हुनुहुन्छ दाजुले पनि।
एकदम एक्सर्साइज भइरहेको।
एक्सर्साइज भइरहेछ। ल एकदम तिर्खा लाग्यो है, एकदम चिसो पानी, ठन्डा भयो एकदम चिसो होइन।
थोरै थोरै चपडा निकालेको
आज यो 5 लिटर पानी चाहिँ खाइन्छ होला, यो 1.25 लिटरको छ है।
थोरै थोरै
पेटै अब ड्याम्मै भइसक्यो है। कति मिठो भएको काम गर्दा त।
कतिजना गए आज?
अङ्कित खाने होइन भाइ पानी?
काम गर्ने कतिजना गए?
ल एकदम मजाले पानी खाइयो है। अब पानी खाँदै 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 हामी यो आली चाहिँ सरर लगाइसक्छौँ। मेरो हातमा चाहिँ यहाँ सुपारी छ है, सुपारी एकदम काँचो सुपारी होइन, को कोलाई एकदम मनपर्छ यो सुपारी,
चारजनाले एकै दिनमा 5वटा खान्छ, एक एकवटा खान्छ। झापालीको सान
एकदम सुपारी होइन। हामीले सुपारी झारिदिइराखेका छौँ, यहाँ भाइहरूले सुपारी झारेर ल्याएका छन्, भतिजहरूले। दाजु र म यहाँ एकदम रेस्ट गरेर बसिरहेका छौँ। यो मही पनि ल्याएका छन्, एक भाँडो मही पनि खाने अब होइन। एकदम रमाइलो छ हौ यता खेतीतिर पनि एकदम रमाइलो भइरहेको छ होइन।
हावा चलिरहेको छ, ठन्डा सारी छ।
हावा चलेको एकदम हरियाली एकदम यहाँ शीतल। यो चाहिँ मही होइन, सबै मही खाइरहेछ। हेर्दा त जाँड जस्तै देखिन्छ है, बाक्लो नबाक्लो है, छ्याङ जस्तै।
सानो सानो
यस्तो काम गरेको बेला गलेको बेला चाहिँ होइन एकदम दामी अमिलो अमिलो मिठो होइन।
अमिलो पनि अमिलो छ है फेरि। पोक्लास गाईको फेरि
यो गाईको काली गाईको मही हो एकदम। यो हाम्रो भतिजीहरूले लिएर आएको होइन काली गाईको मही होइन, कोइली गाई कि काली गाई हो जस।
कोइली गाई, काली कोइली गाई भनौँ न।
अब यहाँ चट्ट खाने हो होइन, अनि एकदम दामी है चट्ट।
गाउँको
अनि यो मही खाँदा चाहिँ यस्तो जुङ्गामा लाग्यो भने झन् दामी हुन्छ अरे,
अङ्कितको लागिसक्यो। ए देखाउनु त यसलाई पछाडि क्यामेरामा।
एकदम मिठो होइन। अङ्कितको लागिसक्यो, यसले यसरी जुङ्गामा लगाइसक्यो होइन, एकदम जुङ्गामा लगाएर खानु अरे क्या मही खाँदा। अनि सट्ट हातले पुस्नु अरे भनेर पहिले हाम्रो बाजेहरूले होइन, हजुरबाहरूले बुवाहरूले भन्नुहुन्थ्यो।
उखान गर्नुहुन्थ्यो
पुर्खाले
खानै बाबा
2 गिलास मही खाइसकेपछि त्यो आली त के हामी 4वटा 5वटा आली लगाउँछौँ होइन।
डोजरै उठाइदिन्छौँ हामी।
एकदम यहाँ क्यामेरा पनि चलाउँदै भ्लग बनाउँदै होइन, अनि मही खाँदै एकदमै।
अस्ति एउटा बाँस उठाउने, अस्ति एउटा बाँस उठाउने उठाएर आज
आज त पानी र मैले पनि भुँडी भरिसक्यो है, एकदम मुख पुरा कालो भइसक्यो, फेस पनि 2 दिनमै घाममा होइन। के छ हौ भाइ, अनि कतिको रमाइलो लागिरहेछ?
ठिक छ, रमाइलो लाग्यो।
खाने
जस ल एकदम हामी चाहिँ रमाइलो गरिरहेछौँ है, मही खाँदै काम गर्दै।
गिटी गिटी
ल अघि यो मही खाइयो होइन, मही खाइसकेपछि चाहिँ सबै यो महीको तपाईँको सुकेपछि होइन यो भाँडा हेरिन सक्नुहुन्छ। अनि भरे अनि यो मस्काउन पनि गाह्रो जाँदैन, त्यही भएर यसलाई चाहिँ बालुवाले ढ्याङ्ग्री खोलाको, हाम्रो ढ्याङ्ग्री खोलाको बालुवाले सट्ट मस्काएर चाहिँ सफा बनाएर राखेर घरमा लगेपछि फेरि मस्काउँदा चाहिँ एकदम प्लेन हुन्छ।
यता देखाइदिउँ खोलातिर।
यता खोला पुरा पानी बगिरहेछ होइन, हाम्रो ढ्याङ्ग्री खोलो। म चाहिँ अब यसलाई पुरा मस्काएर चम्काएर अनि त्यसपछि राख्नु पर्यो। पहिले पहिले त नि भाइ यहाँ हामी एकदम माछा मार्थ्यौँ होइन, माछा मार्दाखेरि पैयाहरू पाउँथ्यो क्या, कस्तो मजाले पैयाहरू पाउँथ्यो सानोमा। अचेल त के खोलामा माछै छैन कि क्या हो, भेट्दै भेटिनँ त यार।
छैन अहिले।
पहिले त यहाँ एकदमै दामी माछाहरू यसो गर्दा त है सबै माछा जति त अहिले कहाँ पुगेछन् हौ। ए थुक्क भागी त गयो, एउटा त यहाँ भेटेको थिएँ, एउटा पकडेर यहाँ म यसो गरौँ भनेको खै छैन। ए भ्यागु त पो रहेछ यार, माछा भनेको त लु भयो। आम्मै लास्टै रहेछ नि त, अनि कसरी फोरिस यार तैँले सुपारी।
बियर खाएर अनि जान्छ त। यताबाट गर्नु न, यताबाट।
अह
बिचरा त्यस्तो होइन खै, हो त्यसरी।
आम्मै लास्टै हो। ए पुरै पुरै छिप्पिसकेको रहेछ नि त।
अँ
अब यसलाई मजाले पुरै होइन निकालेर
हेलो,
निकालेर आज यो सिँगै खाने हो भाइ, जेसुकै होस्।
आलु लगाएर बसेको। आलु लगाइसक्यो। सकिएको छैन है, सकिन्छ भने।
एकदम
खाना बोलाएको
भाइले त सिँगै निकालेको थियो, मैले पनि सिँगै निकालेँ।
खाएको देखाउनु त।
अब हेर खाइहालिन्छ नि।
नजिकै
अब यो सिँगै छ होइन, छिप्पिएको सुपारी छ, यसलाई चाहिँ टक्क रोडामिटर लगाएर चाहिँ फापर छरिँदैछ।
अङ्कल त बाहिरको सेतो सेतो उताएर खानु तितो हुन्छ।
अब हिजो अस्तिदेखि बनाएको खेत यस्तो भयो होइन, एकदम राम्रो भयो। एकदम रोडामिटरले चाहिँ निकालिरहेको छ। रोडामिटरले दामी जोत्छ नि त है, टक्क पारेर टक्क पारेर चाहिँ यस्तो गरेको अवस्था। अब यता माथि बाँकी नै छ, ऊ जेसिबीको पङ्चर भएर चाहिँ खन्को लाग्यो होइन। त्यस यता गोहिरीतिर चाहिँ रेडी गरियो। अब यतापट्टि पनि बाँकी नै छ है, यता जराहरू निकाल्न बाँकी छ, यतापट्टि लगेर अलिकति खेत बढाउन बाँकी नै छ होइन। हुँदैछ, भट्टाभट्टी गरिरहेछ, अझै अब 3-4 दिन लाग्छ होला।